नमस्कार, कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको कार्यक्रम श्रोतासँग सांसद तपाईँले इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले व्यवस्थापिका संसदका एकजना सदस्यसँग मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै छलफल गर्ने गर्छौं। आज हामीले नेकपा संयुक्तका सांसद जयदेव जोशीलाई आमन्त्रण गरेका छौं। जयदेव जोशी संसदीय दलको नेता समेत हुनुहुन्छ, पार्टीका सचिव हुनुहुन्छ। उहाँसँगको छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526मा फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसङ्गत एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनुहोला। आज हामीसँग नेकपा संयुक्तका सांसद जयदेव जोशी छलफलका लागि आउँदै हुनुहुन्छ। हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। मान्यज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ।
हजुर। हजुर, धन्यवाद।
मान्यज्यू, अब संविधान सभाबाट संविधान पनि जारी भयो, अहिले व्यवस्थापिका संसदमा हुनुहुन्छ। तपाईँको आफ्नो अनुभव जस्तो अब यो महत्त्वपूर्ण ठाउँमा पुग्नुभयो र महत्त्वपूर्ण घडीमा तपाईँहरू हुनुहुन्छ, फेरि पनि संविधान जारी भए सँगसँगै देशले प्राप्त गरेका उपलब्धिहरू, नागरिकले प्राप्त गरेका उपलब्धिहरू के हुन्, अब चाहिँ गजबै हुने भयो नागरिकका लागि भन्ने यस्ता कुराहरू के छन्, तपाईँको अनुभव सुन्न मन लाग्यो।
हजुर, अहिले खास गरेर यो विगतको चाहिँ 50-60 वर्षको दशकबाट नेपालीले आफ्नो संविधान आफैले निर्माण गर्ने 50-60 वर्षको दशक जुन 50-60 वर्षको 5-6 दशकपछि नेपालले चाहिँ आफ्नो एउटा संविधान सभाबाट संविधान प्राप्त गर्ने जुन लडाइँ थियो त्यो लडाइँको जित भएको छ। नेपालले चाहिँ एउटा आफैले संविधान जारी गर्ने घोषणा गर्ने अवसर प्राप्त गरेको छ र त्यसबाट 72 सालमा नेपालको संविधान संविधान सभाबाट घोषणा गर्न सफल भएको छ। र त्यसलाई अब खास गरेर जुन संविधान जारी भएको छ त्यो संविधान लागू गर्ने विषयमा चाहिँ आज सबै देशका बुद्धिजीवीहरू, पत्रकारहरू र देशका राजनीतिक दलहरूलाई सबैलाई चिन्ता हुनुको विषय एउटा के बनेको छ भने आम नेपाली नागरिकको यो लागू गर्न सकिन्छ कि सकिँदैन, त्यसमा बडो कठिनाइ आइरहेको छ।
त्यो लागू भयो भने हुने चाहिँ के हो, लागू हुँदा हुने चाहिँ के, लागू नहुँदा हुने चाहिँ के, त्यो चाहिँ बताइदिनुहोस् न।
यो चिन्ताको विषय पनि हो। यसले चाहिँ अब यसमा के छ भने मुख्य कुरोहरू अब यदि यो संविधान लागू भएन भने मुलुकको चाहिँ जुन अहिले गणतन्त्र छ, मुलुकको लोकतन्त्र छ, यो चाहिँ धरापमा पर्न सक्ने अवस्था चाहिँ छ। यो चिन्ताको विषय हो। मुलुक ज्यादै कठिन अवस्थामा गुजरिरहेछ।
धराप कसका कारणले पर्ला?
अब यही अवस्था छ चाहिँ मुलुकको जुन अहिले दलगत स्वार्थमा चाहिँ जब ठुला दलहरू अगाडि बढिरहेछन् र बाह्य
त्यो धराप भनेको कस्तो, गणतन्त्र गुम्छ, राजतन्त्र आउँछ भनेको कि अरू कुनै शक्ति आउँछ भनेको कि, तपाईँले गरेको अनुमान बताइदिनुहोस् न।
अब यसलाई चाहिँ राजतन्त्रकै रूपमा त्यही ठ्याक्कै त्यही नआए पनि हिजोको अर्को त्यही स्वरूप बदलेर अर्को चाहिँ त्यस किसिमको व्यवस्था चाहिँ राजनीतिक व्यवस्था मुलुकमा यदि स्थापित हुन्छ भने त्यो बडो दुःख र चाहिँ चिन्ताको विषय हो। अब एउटै नामबाट नआए पनि विगतको इतिहास हेर्दाखेरि पहिले राणाकालीन हट्यो र त्यसपछि चाहिँ पञ्चायतकालीन आयो। तिनीहरूका स्वरूप चाहिँ जुन छन् आम लोकतन्त्र र गणतन्त्रका स्वरूपहरू थिएनन्। त्यस किसिमको चाहिँ अर्कै चाहिँ उसले चाहिँ फेरि चाहिँ त्यो स्वरूप फेरेर त्यही शक्ति नै सत्तामा यदि आउँछ भने त्यसको नाम जुनसुकै दिए पनि र त्यसलाई चाहिँ त्यसले चाहिँ शासन व्यवस्था गर्छ भने आम नागरिकका अधिकारहरू र मुलुकले चाहिँ जुन अगाडि बढ्नुपर्ने चाहिँ अवस्था छ, मुलुकले चाहिँ जुन परिकल्पना गरेको छ यो संविधानले मुलुकको लागि, त्यो व्यवस्थालाई चाहिँ हासिल गर्न सकिँदैन।
अब तपाईँ संविधान कार्यान्वयन गर्ने महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ, तर फेरि पनि तपाईँको दुर्भाग्य, तपाईँको दल अङ्कगणितीय हिसाबबाट मोटो छैन, बलियो छैन। फेरि पनि ठुला भनिएका राजनीतिक दलहरू तपाईँले भनेको जस्तो त्राससँग परिचित छन् कि छैनन् त?
अब यसबाट चाहिँ बुद्धिजीवीहरू त छन्, त्यसमा पनि चाहिँ अहिले के छ भने केही मुलुकमा खेल्न सक्ने अहम भूमिका रहेका हिजोका चाहिँ केही शक्तिहरू जुन छन्, जस्तै मैले यहाँलाई भन्न खोजेको के हो भने एउटा ग्लेसरहरू हुन्छन् जुन नदेखिने किसिमका चाहिँ एउटा समुद्रमा ग्लेसरहरू चाहिँ गइरहेका हुन्छन्, तर त्यसलाई जहाजलाई लग्दाखेरि ती जहाजमा त देखिँदैनन्, तर त्यो पानीमा त देखिँदैनन् त्यस्ता ग्लेसरहरू, तर त्यो उसले चाहिँ यदि ठक्कर त दिइराखेका हुन्छन् नि, हामी सोझो रूपले हेर्दाखेरि ती पानीमा घुल्न सक्ने समय चाहिँ केही लाग्छ। अहिलेको चाहिँ लोकतन्त्र गणतन्त्रमा हिजोको चाहिँ जुन झिस्काहरू चाहिँ अहिले बहेर गइरहेछन् ती शक्तिहरूलाई चाहिँ पगाल्न सक्नुपर्ने हुन्छ र त्यसलाई चिन्न सक्नुपर्छ अहिलेको राजनीतिक वाहक शक्तिहरूले चाहिँ पार्टीहरूले। तर त्यसतर्फ चाहिँ ध्यान कम पुगेको छ र बढी सत्ता लुछाचुँडीको र सत्तामा नै जाने अनि आफ्नो पार्टीको दलगत स्वार्थको लागि चाहिँ अगाडि बढ्ने अवस्थाले चाहिँ यो स्थिति आइरहेको अवस्था छ।
अब ठुला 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 दल सत्ता लुच्छाचुडीमा रमाउँछन्, तपाईँहरू उनीहरूको रमिता हेरेर बस्नुपर्छ होइन?
होइन, हामीले यस विषयमा बार बार संसदमा र बाहिर पत्रकारहरू यहाँहरू मार्फत, मिडियाहरू मार्फत र आफ्ना चाहिँ पत्र विभिन्न ठाउँहरूमा सभा समारोह मार्फत आफ्ना विचारहरू हामीले राखिराखेका छौँ। तर बुद्धिजीवीहरूले ग्रहण गरेका छन् र आम चाहिँ नेपाली जनताले आम चाहिँ उसमा चाहिँ हामीले कार्यक्रमहरू लगेर चाहिँ जान सकेको कमजोरी रहेको छ हाम्रो पनि।
जस्तो नि मान्यज्यू, अब अहिलेको राजनीतिक अभ्यास जुन किसिमको संसदीय अभ्यासमा तपाईँहरू हुनुहुन्छ, यसले स्थिर सरकार बनाउने अथवा कुनै एउटा पार्टीलाई बहुमत दिलाउने अभ्यास गरिएको छैन। अबको संविधानले पनि त्यही अभ्यासलाई अङ्गीकार गरेको छ। जस्तो उदाहरणको लागि समानुपातिक पद्धतिबाट अब तपाईँहरू जस्ता एक दुईजना दुई चारजना आयो, त्यसपछि सरकार गठनका लागि अथवा के का लागि सधैँ अस्थिर हुने यो ढङ्गको राजनीतिक परिपाटीले मुलुकले निकास पाउँछ भन्ने हो, तपाईँलाई त्यस्तो लाग्छ?
होइन, यसको चाहिँ एउटा के हो भने संविधानले परिकल्पना गरेको अवस्था के हो भने अहिलेको अवस्थामा प्रत्यक्षबाट चाहिँ जुन चाहिँ निर्वाचन प्रणाली छ त्यसलाई चाहिँ कसैले चाहिँ प्रतिस्पर्धा गर्न सक्दैन र समाजमा एउटा पिछडा वर्ग या त्यस किसिमको चाहिँ ऊ रहेछ भने तिनीहरूले पनि सत्तामा साझेदारी गर्न, सत्तामा सहभागी गराउन, उनीहरूलाई पनि यो विचार लिनुको निम्ति संसदमा उपस्थित गराउनु पर्दछ भन्ने उद्देश्य चाहिँ त्यो समानुपातिक राखिएको हो। र तर त्यसमा चाहिँ के छ त भने अहिले चाहिँ त्यसलाई पनि गलत दृष्टिकोणले प्रयोग भएको छ, त्यसलाई नियमन गर्नुपर्दछ। जुन उद्देश्यले संविधानमा ती कुराहरू राखेका छ कानुनद्वारा त्यसलाई चाहिँ नियमद्वारा त्यसलाई चाहिँ बन्देज गराउनु पर्दछ। जसरी चाहिँ यिनीहरूको अव्याख्या गरे यो समानुपातिकको त्यो चाहिँ एउटा गलत ट्रेन्डमा चाहिँ गएको छ ठुला दलहरूले, त्यसलाई चाहिँ अलि लोभ र लालचले चाहिँ ल्याइदिने जुन परिभाषाभित्र राख्नुपर्ने थियो त्यसलाई त्यसम्म राख्न सकेको छैन। त्यो उसले चाहिँ यो के हो भने यसले विकृति चाहिँ निम्त्याएको छ, तर उद्देश्य चाहिँ पवित्र हो। जसले चाहिँ प्रतिस्पर्धा गर्न सक्दैन, जसले चाहिँ जसको चाहिँ राज्य शासन व्यवस्थामा चाहिँ सभा सहभागी गर्न सक्दैन, त्यो हिस्साबाट पनि त्यसबाट पनि चाहिँ एउटा समानुपातिक तर्फबाट चाहिँ त्यसमा चाहिँ सहभागी गराउने उनीहरूलाई पनि चाहिँ त्यो उद्देश्यले राखेको हो। तर यसको अव्याख्या र दलहरूले दलगत स्वार्थको लागि ठुला दलहरूले चाहिँ आफूले पाएको समानुपातिको उसमा चाहिँ त्यस किसिमको चाहिँ विकृति आएको अवस्था
त्यही कुरा त तपाईँको दलमा पनि लागू होला, तपाईँको सानो दलमा पनि लागू होला, ठुलो दलमा पनि लागू भयो।
हो। यो त चाहिँ सानो दलहरू र ठुला दलहरूमा भन्दा पनि यसलाई चाहिँ नियम बनाएर चाहिँ यसलाई नियमन गर्नुपर्दछ। त्यसोले हामीले भन्यौँ कि यसलाई जुन उद्देश्यबाट चाहिँ त्यो समानुपातिक राखिएको छ त्यही उद्देश्य परिपूर्तिको लागि कानुनद्वारा निर्धारण त्यसलाई बन्देज गराउनु पर्दछ, तब मात्र चाहिँ त्यसको उद्देश्य प्राप्त हुन सक्छ भनेर मैले भनेको थियो।
मानिलियो अब के त देशले अब निकास पाउँछ? अहिलेको निकास भनेको नागरिकको दैनिकी सहज होस्, मुलुक विकासतर्फ अगाडि बढोस्, राजनीतिक खिचातानी अन्त्य होस् भन्ने कुरा चाहिँ त्यो अब तपाईँ विश्वस्त हुनुहुन्छ?
अब अहिले खास गरेर हामीले हेर्नुपर्ने कुरा के हो भने हाम्रो दक्षिण र उत्तरतिर दुईटा छिमेकी मुलुकहरू विश्वको उदयमान शक्तिको रूपमा रहेका छन्। यसको लाभ नेपालले लिन सक्नुपर्दछ। अहिले राष्ट्रलाई चाहिँ दलगत स्वार्थलाई होइन कि राष्ट्रलाई प्राथमिकताको रूपमा राखेर राजनीतिक दलहरूले चाहिँ आफ्ना चाहिँ कोर्सहरू चाहिँ त्यस किसिमको निर्माण गर्न सक्नुपर्दछ। अहिले यसमा चाहिँ कुनै कसैले चाहिँ सानोतिनो कुराहरूमा, आन्तरिक कुराहरूमा चाहिँ हामीले चाहिँ धेरै चाहिँ गरिराख्नु, फस्नु र विवादमा बसिराख्नु हुँदैन। र त्यसले चाहिँ यसमा हिजोका केही शक्तिहरूलाई पनि परास्त गर्न सक्नुपर्दछ, जुन स्वार्थको लागि यो चाहिँ अहिलेको राजनीतिमा चाहिँ बढी हाबी भइरहेको अवस्था छ। यस्तो कमजोर अवस्थामा लोकतन्त्रवादी शक्तिहरू अनि डेमोक्रेटवादी फोर्सहरू अहिले तिनीहरूले कोर्स चाहिँ त्यस किसिमको चाहिँ गर्नुपर्दछ र त्यसरी चाहिँ नेपाललाई यदि अगाडि बढाउन सक्यो भने यो मुलुकको कायापल्ट हुन सक्दछ। यदि त्यसमा चाहिँ हामीले रुम्लियो भने फेरि चाहिँ देश चाहिँ पछाडि पर्न सक्दछ। छिमेकी मुलुकहरूसितका राम्रा सम्बन्धहरू पनि निर्माण गर्न सक्नु पर्यो, विकसित गर्न सक्नु पर्यो। हामीले ती उदयमान शक्तिहरूबाट चाहिँ हाम्रो चाहिँ मुलुक सानो एउटा उसलाई चाहिँ धेरैभन्दा धेरै हामीलाई समय लाग्दैन यसको निर्माण गर्नको निम्ति, प्रगति गर्नको निम्ति, सुदृढ गर्नको निम्ति। र त्यस उसले चाहिँ हाम्रो व्यापक चाहिँ जलस्रोत छ।
यहाँले अब मुलुकको राजनीति कमजोर हुँदा वैदेशिक हस्तक्षेपको कुरा पनि गर्नुभयो। यो संविधान जारी गर्दा पनि तपाईँहरूलाई अथवा ठुला दलहरू कतैबाट निर्देशित थिए त्यो अनुभव गर्नुहुन्छ?
अब त्यति बेला चाहिँ के थियो भने एउटा विगत लामो समयदेखि नेपालमा राजनीतिक चाहिँ अभ्यास गर्दै र एउटा लोकतन्त्रको लडाइँ लड्दै आएको ठुलो पार्टी नेपाली कङ्ग्रेसको एउटा लोकतन्त्रवादी शक्तिहरू थियो, त्यसको लिडिङ गरिरहेका थिए। तर त्यो उसको प्रहारबाट चाहिँ उनीहरू चाहिँ त्यो प्रहारित हुन सकेनन्। तर भने त्यस्तै किसिमले यतापट्टि वाम खेमामा पनि हामीहरू ध्रुवीकृत भएर त्यसको सामना गर्न सक्यौँ। र त्यति बेला चलखेल र स्वार्थको लागि अलिअलि दबाब नआएको होइन, तर त्यो दबाबलाई छेकेर चाहिँ नेपालले चाहिँ संविधान दिन सफल भएको हो। यो चाहिँ 60 वर्ष त्यत्तिकै लागेको होइन, त्यो हिजोको प्रभावले पनि त्यो चाहिँ संविधान जारी गर्नको लागि विभिन्न आरोह अवरोहहरूलाई पार गर्नु पर्यो, विभिन्न कठिनाइहरू थिए। त्यसको परिणामस्वरूप त्यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ संविधान सभाबाट संविधान जारी भएको हो। तर यो संविधानको एउटा मूल कुरा के छ भने यसको धारा 124 मा चाहिँ समयानुकूल यसलाई चाहिँ आम नेपाली जनताले चाहे अनुसार चाहिँ केही कुराहरूमा चाहिँ आफ्नो चाहिँ ऊ राखेर बाँकी कुराहरूमा चाहिँ संशोधन गर्न पाउने चाहिँ एउटा चाहिँ यसले उपलब्धि दिएको छ आम जनतालाई।
तपाईँले यो उपलब्धि दिएको छ भन्नुहुन्छ, तर संविधान त बनाइएकै दिनदेखि च्यातिया पनि त छ नि, होइन?
हो, त्यो चाहिँ च्यात्ने मान्छेहरूले पनि त्यो आफ्ना कुराहरू संविधान सभामा यो संसद मार्फत चाहिँ आम जनताको चाहिँ आदेश लिएर उनीहरूको चाहिँ लिएर चाहिँ त्यहाँ राख्न सक्नुपर्छ र बहुमतबाट चाहिँ आफ्ना धारणाहरूलाई चाहिँ संविधानमा संशोधन गर्न पाउने व्यवस्था जब छ भने त्यो बाटोतिर हिँड्नु पर्यो, तिनीहरूले पनि त्यो बाटो समात्न सक्नु पर्यो। आज चाहिँ त्यसलाई पनि बाह्य चाहिँ या आन्तरिक या बाह्य या दलगत रूपले चाहिँ त्यस प्रभावित भएर त्यो उ गर्न सक्नु भएन। उनीहरूलाई पनि उनका पनि जायज माग छन् भने अहिले ती जायज मागहरूलाई संविधान संसदबाट पनि संशोधन गर्न सक्ने व्यवस्था गरे हुनाले त्यसबाट पनि संवाद र सम्बोधन गर्न सक्नुपर्दछ। यसमा कुनै त्यो अप्ठ्यारो छैन। तर मूल कुरा चाहिँ पार्टीहरूले, राजनीतिक दलहरूले चाहिँ यसलाई सम्बोधन गर्न सक्नुपर्ने अवस्था हो र जायज मागहरूलाई चाहिँ वार्ता संवाद गर्न सक्नुपर्दछ। त्यो चाहिँ कमी कमजोरी हाम्रो मुलुकको ठुला दलहरूको माझमा रहेको
मान्यज्यू, अब तपाईँहरू जस्ता साना दलको व्यवस्थापिका संसदभित्र भूमिका के कस्तो हुँदो रहेछ, तपाईँहरूको महत्त्व कति देखिँदो रहेछ?
हाम्रो होइन। साना दलहरूले पनि मुलुकको समसामयिक विषयहरूमा, मुलुकका समस्याको विषयमा, राष्ट्रियताको विषयमा र आम जनताको विषयमा आफ्ना कुराहरू राख्न सकिन्छ प्रष्ट रूपबाट। तर तिनीहरू आज नसुनु, तिनीहरूको सुनवाई नहोस्, तर तिनीहरूलाई रिकर्डिङ गराउन, तिनीहरूलाई संसदमा जाने कुरा राख्नको लागि चाहिँ उनीहरूलाई चाहिँ ती जायज कुराहरूलाई चाहिँ यदि सम्बोधन गर्न सक्यो भने भोलि त्यो कुरालाई आज नभए पनि, तात्काल नभए पनि त्यतातिर जान बाध्य हुन्छन् ठुला दलहरू पनि।
त्यो
जायज माग चाहिँ निस्वार्थ रूपबाट चाहिँ राष्ट्र, नेपाली जनता र नेपाली शोषित पीडित वर्गको लागि चाहिँ जुन प्रष्ट रूपबाट आफ्नो निस्वार्थ रूपबाट निडर भएर राख्न सक्नुपर्दछ।
हजुर, हामीसँग कोही श्रोता हुनुहुन्छ प्रश्नका लागि, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ
श्याम खतिवडा सुनसरीबाट।
भन्नुहोस् त।
सांसदज्यू नमस्ते।
हजुर नमस्ते।
यो समानुपातिक समावेशीले एउटा सक्षम सक्षम नेता र नेतृत्वका लागि आत्मघाती निर्णय हो भन्न उपयुक्त होला जस्तो लाग्छ मलाई। तपाईँको विचार के छ यो?
आत्मघाती निर्णय भन्नको निम्ति मैले यहाँलाई भने पहिले नै अघि नै त्यो कुरो चाहिँ हाम्रो बेलबासीजीले पनि राखिसक्नु भएको थियो यस विषयमा। यहाँलाई प्रश्न सोध्नु भएको धन्यवाद। र यहाँले चाहिँ जुन सोचले सोध्नुभयो अलि उच्च दूरगामी रूपले चाहिँ यहाँ राख्नुभयो आत्मघाती भन्दाखेरि। तर यो के हो भने मैले पहिल्यै यो कुरा के गरेँ भने संविधानमा जुन परिकल्पना गरेको छ, जुन वर्गको निम्ति, जुन तबकाको निम्ति, जुन उद्देश्यले चाहिँ समानुपातिकको रूपमा चाहिँ राखेको छ, ल्याउनु पर्ने भनेर प्रतिनिधित्व गराउने भन्ने उद्देश्य छ, त्यो उद्देश्य परिपूर्तिको लागि कानुन बनाएर निर्वाचन आयोगले पनि र राजनीतिक दलहरूले त्यसलाई नियमन गरेर त्यो लक्षित वर्गबाट चाहिँ ल्याउन सक्नुपर्दछ, त्यसको उपस्थिति चाहिँ समानुपातिकबाट संसदमा गराउन सक्नुपर्दछ भने सक्यो भने त्यसले चाहिँ सकारात्मक सन्देश नै दिन्छ, त्यसले नकारात्मक सन्देश दिँदैन। त्यसले राम्रो एउटा अभ्यास हुन्छ, त्यसले चाहिँ जसको सुनवाई नै हुँदैन, जुन न त कुनै सञ्चारसित पहुँच हुन्छ, न त तपाईँको चाहिँ समाजमा उसको पहुँच हुन्छ, न त उसको आवाजहरू कहीँबाट सुनिँदैनन् भने त्यसबाट चाहिँ संसदमा उसका आवाजहरू मुखरित हुन् भन्ने दृष्टिकोणले त्यो उसको पनि राजनीतिमा चाहिँ सहभागी होस् भन्ने किसिमले चाहिँ यो संविधानमा व्यवस्था गरिएको हो। यो आत्मघाती भन्ने कुरा त हो अहिलेको चरित्रबाट जुन अहिले चाहिँ अभ्यास गरेका छन्, जुन अहिले समानुपातिकको परिभाषा जुन अव्याख्या गरे त्यसले हुनसक्छ, तर त्यसपट्टि गयो भने त्यतातिरबाट हुन सक्दैन होला जस्तो मलाई लाग्छ।
हजुर आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। हामी कार्यक्रम श्रोतासँग सांसदमा छौँ। कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले नेकपा संयुक्तका सांसद जयदेव जोशीसँग छलफल गरिराखेका छौँ। तपाईँ पनि यो छलफलमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526मा फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
ठाकुर सर नमस्कार।
हजुर
हजुर भन्नुहोस् न।
म इटरी सुनसरीबाट श्याम पौडेल। संसदज्यू नमस्कार।
हजुर नमस्कार।
म के भन्छु भनेदेखि अलिक तपाईँ संस्कृतविद पनि हजुर, म तपाईँ संस्कृतविद पनि हुनुहुन्छ नि होइन?
हजुर हजुर हजुर।
म के भन्न चाहन्छु भने यहाँ संस्कृतविद भएको नाताले नेपालमा हाम्रो जुन एउटा संस्कृति संस्कार छ, हाम्रोमा वैदिक सनातन हिन्दू धर्म छ। त्यो वैदिक सनातन हिन्दू धर्म भनेको नेपालको परापूर्वकालदेखि हामी नेपाली जनताले बोक्दै आएको चिजहरू। अब तपाईँले यसलाई के गरिदिनु भयो भन्दाखेरि बिचमा आएर विदेशी संस्कारलाई भित्राइदिनु भयो। हाम्रो पहिचान, हाम्रो संस्कृति संस्कारलाई चाहिँ लत्याएर विदेशी संस्कारलाई थुपारेर हाम्रो पहिचान विश्वमा अन्तर्राष्ट्रिय दिने आधार के छ तपाईँहरूलाई संस्कृतविद भएको नाताले भनिदिनुहोस् त।
अब यसमा एउटा कुरा के छ भने संस्कृतिलाई बन्देज लगाएको अवस्था छैन। मुलुकमा राष्ट्रको चाहिँ एउटा धर्मबाट प्रेरित भएर र सरकारको राष्ट्रको चाहिँ एउटा धर्म हुन्छ, एउटा धर्मबाट निर्देशित शासन हुनु हुँदैन। एउटा लोकतन्त्र आज गणतन्त्र आएको छ भने सबै समान धर्महरूलाई चाहिँ समान रूपले चाहिँ हेर्नुपर्दछ। कुनै धर्मलाई चाहिँ प्राथमिकता दिएर राष्ट्रको रूपमा राख्ने होइन। तर संस्कृतको रूपमा हामीहरूले पनि जोसुकै भए पनि हामी जुन वैदिक परम्परा अनुसार चाहिँ हामी जुन चलिराखेका छौँ धार्मिक रूपबाट, त्यसमा बन्देज आउँछ भने त्यसलाई चाहिँ उ गर्नुपर्छ भने यसलाई प्रतिस्पर्धा पनि गर्न सक्नुपर्छ र अन्तर्राष्ट्रिय क्षेत्रमा त्यो हाम्रो पनि एउटा नैतिक कर्तव्य हो। तर राष्ट्रले चाहिँ त्यसलाई बन्देज लगाउनु मिल्दैन, बन्देज लगाएको पनि छैन। र त्यो उसले चाहिँ हामीले के गर्नुपर्छ भने यसको चाहिँ कुनै सानो कुनै चाहिँ अलि अल्पमतमा रहेको कुनै धर्म छ भने त्यसलाई बन्देजै लगाइहाल्ने कुरो चाहिँ छैन। अलिकति समाजमा हाम्रो चाहिँ उसले पनि भनेको छ, अल्पमतमा रहेका अल्प विकसितहरूलाई पनि तपाईँहरू समान रूपले देऊ भनेर हाम्रो वैदिक सनातनले पनि भनेको छ। परोपकार गर भने परोपकारको अर्थ के हो, कसलाई परोपकार गर्ने हो? त्यस्तै किसिमले चाहिँ हाम्रो एउटा नीति पनि छ, हाम्रो धर्मको पनि के हो भने यो चाहिँ अल्प सङ्ख्यक रहेका, अल्प धर्ममा रहेका या अर्को वैचारिक मान्ने पनि उसलाई पनि स्थान दिनुपर्दछ भन्ने चाहिँ एउटा वैदिक सनातनबाटै चलिआएको कुरो हो। त्यही अनुरूप अहिले पनि त्यो अल्प धर्महरूलाई कम उसमा रहे अल्पमतमा रहेकाहरूलाई पनि प्रोत्साहन चाहिँ दिएको हो संविधानले। त्यसलाई बन्देज लगाएको हाम्रो सनातन धर्मलाई होइन।
हजुर, फेरि पनि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
हजुर
को बोल्दै हुनुहुन्छ?
नमस्कार, ओम कार्की स्वयम्भूबाट।
भन्नुहोस् न।
अतिथिज्यू नमस्कार।
हजुर नमस्कार।
यहाँले यो अलिकति अगाडि के भन्नुभयो भन्दाखेरिमा यो समानुपातिकको चाहिँ अलिकति व्याख्या गरिदिनु भयो है।
हजुर,
यो समानुपातिकलाई सही यथार्थमा हो भनेदेखि जुन आवाज नपुग्नेहरूको आवाज पुर्याउनको लागि चाहिँ अलि तल्लो अब अलि पिछडा वर्गकोबाट त्यहाँ प्रतिनिधि पठाउने हो। तर दलहरूले के गरिदिनु भयो भन्दाखेरिमा अलि हुने खाने धेरै पैसा चाहिँ करोडौँ करोडौँ पैसा दिनेलाई त्यो सभासद गराइदिने, अनि आफ्नो फ्यामिलीमा ज्वाइँ जेठान भान्जा साला आदि इत्यादिलाई चाहिँ त्यहाँ पुर्याइदिँदाखेरिमा त्यो जुन समानुपातिकको चाहिँ शब्द अथवा अर्थ भनेको पटक्कै नरहेर त्यो चाहिँ विकृति र विसङ्गति त्यहाँ गयो। त्यस कारणले त्यो समानुपातिक भन्ने शब्द नै त्यो हटाउन तपाईँहरूले के सक्नुहुन्छ होला?
अब मैले यहाँनिर यहाँलाई जुन प्रश्न गर्नुभएको छ, जो चिन्ता छ त्यो एकदम राम्रो छ। म यहाँलाई स्वागत गर्न चाहन्छु। हामीले पहिलेदेखि नै यस विषयमा बारम्बार कुरा उठाइरहेका छौँ। संविधान निर्माण गर्दाखेरि पनि यस विषयमा हामीले कुरा उठाएका हौँ। हाम्रो लिखित रूपमा नै रेकर्डिङ छ संविधान सभामा। यसको चाहिँ प्रष्ट रूपबाट यो समानुपातिकको चाहिँ परिभाषा अनुसार जुन उद्देश्य अनुसार चाहिँ ल्याउन सक्नुपर्दछ। आफ्नो नाता गोताको महिला भनेपछि आफ्नो श्रीमती या आफ्नो भान्जी भान्जा या किसिमले नातावादहरूको चाहिँ प्रष्ट चाहिँ रूपबाट चाहिँ यो पार्टीहरूले दलहरूले चाहिँ समाप्त गर्नुपर्दछ र यसको लागि निर्वाचन आयोगमा नै पहिले नै एउटा चाहिँ तपाईँको कानुन निर्माण गरेर चाहिँ त्यस एउटा फ्रेमभित्रबाट मात्र चाहिँ समानुपातिक उपस्थिति प्रतिनिधित्व गराउनु पर्दछ भन्ने चाहिँ हामीले राखेका छौँ। तर यो विकृति विसङ्गति अवश्य छ, हो भएको पनि छ, यहाँहरूले देखिसक्नु भएको छ। लाजके लामा समेत चाहिँ अहिले संसदमा पुगे, त्यो म यहाँले चाहिँ राख्नुभएको विचारको पूर्ण स्वागत गर्दछु। तर त हामीले चाहिँ यसको विरोध गरेका छौँ। नेपाल कम्युनिस्ट पार्टी संयुक्तले यस विषयमा चाहिँ उद्देश्य अनुसार नै जसरी चाहिँ नाम फेरेर मात्र होइन, नियतमा चाहिँ सफा हुनुपर्छ, कानुनद्वारा जुन उद्देश्य परिपूर्ति गराउनु पर्दछ भन्ने दृष्टिकोणले हामीले राखेका छौँ।
हजुर मानिज्यू, अब बजेटको रस्साकसी चलिराखेको छ,
हजुर,
नेकपा संयुक्तका तर्फबाट के भन्नुहुन्छ त?
अब अहिले संसदमा 73-74 को जुन आर्थिक वर्षको चाहिँ बजेट पेश भएको छ, यो बजेटलाई हामीले करिब करिब यसको चाहिँ विश्लेषण गर्दाखेरि यो यसको चाहिँ तीन भागबाट यसलाई हेर्न सकिन्छ। यसलाई चाहिँ तीन किसिमले चाहिँ यसको व्याख्या गर्न सकिन्छ, विश्लेषण गर्न सकिन्छ। एउटा त के छ भने यसलाई अलिकता परम्परागत ढङ्गको पनि एउटा आएको छ, विगतकै चाहिँ केही विगतबाटै चलिआएको एउटा बजेटको चाहिँ एउटा सारांश छ। त्यसलाई हालाकि यिनीहरूले भन्न सकेका छैनन्, तैपनि चाहिँ अहिले यो विष्णु पौडेलजीले अर्थमन्त्रीजीले जुन राख्नु भएको छ त्यसलाई भन्न नसकेर मेरो हो भनेको छ, तर त्यो विगतकै चलिआएको केही निरन्तरता छ, एउटा त्यस ढङ्गले चाहिँ हेर्नु पर्यो। दोस्रो चाहिँ के छ भने तपाईँको चाहिँ यो आगामी जुन सरकारले चाहिँ निर्वाचन घोषणा गरेको छ त्यसलाई लक्षित गरेर चाहिँ आफ्नो एउटा पार्टीको घोषणापत्रको रूपमा पनि यसलाई हेर्न सकिन्छ। जुन उद्देश्यहरू जुन यसले परिपूर्ति गर्न नसक्ने एउटा व्यवहारलाई चाहिँ जुन गरेको छ आफ्नो चाहिँ अहिले पुँजीलाई चाहिँ खर्च गर्न नसक्ने किसिमको एउटा त्यस किसिमले पनि यिनीहरूले चाहिँ योजनाहरू ल्याएका छन्। अनि त्यसलाई गर्दाखेरि यसको चाहिँ पुष्टि कसरी हुन सक्दछ भने 2 वर्ष भइसक्यो चाहिँ यो तपाईँको भूकम्प पीडित क्षेत्रमा नेपाल सरकारले, यो सरकारले वामपन्थी सहित समावेश रहेको यो सरकारले एउटा घरसम्म पनि निर्माण गर्न सकेको अवस्था छैन। यसबाट दक्ष प्रशासनिक चाहिँ खर्च गर्ने, पुँजीगत खर्च गर्न सक्ने क्षमता यो सरकार र चाहिँ मनोगत अवस्थामा चाहिँ छैन भन्ने कुरा प्रष्ट रूपबाट चाहिँ यो देखा परेको छ। र यसबाट चाहिँ पुष्टि के हुन्छ भने यो बजेट लागू हुन सक्दैन र लागू गर्न सक्ने पनि छैनन्। तेस्रो कुरा के छ भने यो सरकार आवधिक सरकार हो। यिनीहरूले चाहिँ माओवादीसित 9 बुँदे सहमति गरेर काँध फेर्ने, सरकारको काँध फेर्ने किसिमको चाहिँ सहमति गरिसकेका हुनाले यसले चाहिँ जाँदाखेरि एउटा सस्तो लोकप्रियताको लागि यो चाहिँ एउटा बजेट प्रस्तुत गरेको अवस्था हो र भोलिको लागि चाहिँ आफू जाँदा जाँदै बाटोमा चाहिँ एउटा खाड्डा खनेर चाहिँ अरूको लागि पनि त्यो मैले यस किसिमको ल्याएको थिएँ भनेर सस्तो लोकप्रियताको लागि एउटा आम जनतामा चाहिँ उ गर्नको निम्ति हो। यसले चाहिँ तपाईँको व्यापार घाटाहरूलाई चाहिँ उ गर्न सकेको छैन, परिपूर्ति गर्ने लक्ष्य चाहिँ दिन सकेको छैन। यो उसमा चाहिँ जुन अहिले यसबाट खास गरेर लाभ भनेको चाहिँ अहिले सांसद कर्मचारीहरूलाई मात्रै छ र आम नेपाली जनतालाई चाहिँ महँगी र उसमा चाहिँ मुद्रा चाहिँ स्मृति हुन सक्ने र भोलि चाहिँ आम नेपाली जनताको ढाड सक्ने चाहिँ मूल्य अभिवृद्धि हुने प्रष्ट सङ्केत यसबाट देखा परेको छ। यसले चाहिँ आम शोषित पीडित नेपाली जनताहरू, आम जनताहरूलाई चाहिँ यो बजेटले कुनै दिन सक्ने कार्यक्रम दिन सक्ने छैन र मुलुकको हितमा पनि त्यति प्रष्ट चाहिँ यो छैन। तर जति सस्तो यसलाई चाहिँ जति सुकै भने पनि यसले चाहिँ के छ भने आम जनताको लागि चाहिँ महँगी नै यसले उपहार दिएको अवस्था चाहिँ छ।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
नमस्कार,
हजुर
हजुर भन्नुहोस् न।
उदयपुरको नेपाल र एसके निरौला।
हजुर नमस्कार।
मान्यज्यू नमस्कार।
नमस्कार हजुर।
बडा राम्रोसँग बजेटको विषयमा यहाँले ब्रिफिङ दिइरहँदा मलाई कहाँनिर चित्त बुझेन भन्नुहुन्छ भने, जस्तो तपाईँहरू यदि सरकारमा हुनुहुन्थ्यो र यो बजेट ल्याउनु भएको थियो भने वाह वाह भनेर चारैतर्फी तपाईँहरू ताली पिट्न लगाउनुहुन्थ्यो। आज तपाईँ सरकारमा हुनुहुन्न, तर त्यो बजेटको विषयमा यो भएन, ऊ भएन, यसो भएन, उसो भएन भनेर जनता समक्ष चाहिँ नराम्रो धुम पिट्न थाल्नुहुन्छ। वास्तवमा तपाईँ यदि निष्पक्ष हिसाबले भन्नुपर्दा बजेटले एउटा नयाँपन केही दिएको छ, देशमा केही नयाँ सकारात्मक सुधारको लागि प्रयत्न गरेको छ भन्नाले हामीसँग आर्थिक स्रोत छैन, तर बजेटभित्र भएको राम्रो कुरो पनि त यहाँ प्रश्न पार्न सक्नुहुन्छ नि, किन अर्का खुट्टा मात्रै तान्ने काम गर्नुहुन्छ?
होइन, मैले यहाँलाई पहिले नै भने, यहाँले जुन कुरा राख्नुभयो धन्यवाद, बहुत राम्रो कुरा विश्लेषण गर्नुभयो। तपाईँ सरकारमा भएपछि यसलाई वाहवाह गर्नुहुन्थ्यो, यदि सरकारमा नभएपछि गर्नु हुँदैन थियो भनेर मैले प्रतिपक्षमा हुँदाखेरि पनि यहाँलाई भने कि यसका तिनवटा तरिकाले यसलाई चिरफार गर्न सकिन्छ, विश्लेषण गर्न सकिन्छ भनेर मैले भने। एउटा निरन्तरता छ, एउटा केही कुराहरू यसमा राम्रो छन् भने निरन्तरता त्यही हो, मैले पहिले नै भने। तर यसका चाहिँ कमजोरी, कमी कमजोरीहरू पनि हामीले देखाइदिनु पर्दछ। हामीलाई कुनै प्रतिशोध र कुनै त्यसमा छैन। तर मूल त के हो भने हुन सक्ने कुराहरू जुन चाहिँ लागू गर्न सक्ने कुराहरू, जुन मुलुकको हितकर कुराहरू छन् त्यो त हामीले भनिदिनुपर्छ यो बजेटमा। आफ्नो चाहिँ उसको लागि चाहिँ तपाईँको यो अहिले जुन राजनीतिक नेताहरूको नाममा लिएर आए, प्रधानमन्त्री कोष भनेर लिएर आए, त्यो कुराहरूलाई लागू गर्न सक्छन् यिनीहरू। यिनीहरू अहिले जहाज किन्न सक्छन्, यिनीहरू रेलवे ट्रेक बनाउन सक्छन्, योजनामा राख्न ठिक हो। तर चाहिँ त्यसको लागि पूर्वाधारहरू खडा खडा गरेको के छ त यिनीहरूको चाहिँ त्यो त अब आवश्यक कुराहरू छैनन् नि। त्यस कारणले हामीले के भनेका हौँ भने केही जन समाजवाद उन्मुखतर्फ फर्केको चाहिँ जरुर छ, तर त्यसको लागि चाहिँ आधारशिलाहरू यिनीहरूले जो गर्नुपर्ने थियो त्यो गर्न सकेको छैन। मुलुकको अधिकांश भाग किसानहरूको छ, किसानको लागि यिनीहरूले के ल्याएका छन् त कार्यक्रमहरू? त्यस्तै किसिमले चाहिँ यिनीहरूले चाहिँ।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
हजुर
को बोल्दै हुनुहुन्छ?
नमस्कार, म हिमाल नेपाली।
हजुर भन्नुहोस् न।
नमस्कार सांसदज्यू, यो बजेटकै बारेमा निवेदन गर्न मन लाग्यो।
हजुर नमस्कार। हजुर हजुर
बजेट दुई किसिमको भन्ने गरेका छन्।
हजुर
एउटा साधारण बजेट जसमा चाहिँ खाने पिउने भत्ता सत्ता तलब जम्मै आयो, अर्कोमा विकास गर्ने, जनताको लागि हित गर्ने।
हजुर हजुर हजुर
अब कुरा के छ भने 10.5 अरबको खर्बको बजेट आएको छ, 7.5 त खाने पिउने मोजमजा गर्ने बर्मलुट गर्नेमा गइगयो, 3 खर्ब छुट्याएको छ 3 करोड नेपालीको हित गर्ने।
हजुर हजुर
अब यसबाट यी ठुल्ठुला योजना पनि राखिएको छ, के यो सम्भव छ मलाई बताइदिनुहोस् त।
हजुर। त मैले यहाँनिर पहिले नै भने हामीले चाहिँ यसलाई तीन प्रकारले चाहिँ विश्लेषण गरेका छौँ। यहाँले दुईटा मात्रै भन्नुभयो, दुईटा त वास्तविक कुरा हो, किनभने एउटा विकास बजेट, एउटा चाहिँ प्रशासनिक खर्चको बजेट। तर यो 10.5 करिब करिब धन्य 10 खरबको बजेट छ। तर यसलाई चाहिँ उयो गर्दाखेरि यो मूलतः चाहिँ के छ भने यहाँले आफै छुट्याइसक्नुभयो कि 4% मात्रै चाहिँ विकासमा छ, त्यो पनि दक्ष प्रशासनिक अवस्था यो मुलुकको छैन, यिनीहरूले गर्न सक्दैन, मनोदशा पनि छैन यो अहिलेको प्रशासकहरूको र यिनीहरू प्रशासनिक अवस्थाहरूको चाहिँ यिनी सरकारसित त्यस्तो काम गर्न सक्ने कारगर ढङ्गको चाहिँ कुनै प्रशासनिक यन्त्र छैन। त्यसोले के हो भने यो विकासको पनि फ्रिज हुने विगतको देखि हेर्दै जानुहुन्छ, विकासको चाहिँ कहिले पनि पूर्णता दिन सकेको छैन। उत्पादनको निम्ति जुन लगानी गर्छन्, उत्पादन नभयो भने मूल्य अभिवृद्धि हुन्छ, मूल्य अभिवृद्धि भयो भने त्यसले चाहिँ जुन देखा परेको छ नेपालीहरूको लागि मूल्यकै चर्को मूल्य अभिवृद्धिकै चपेटमा आम नेपालीहरू पर्न सक्छन्। यसबाट बडो चिन्ताको विषय छ। मुद्रा चाहिँ स्मृति हुन सक्ने बडो खतराको अवस्था चाहिँ अहिले आइरहेको छ। यो बजेटले चाहिँ जति छ एउटा प्रचारमुखी, एउटा चाहिँ सस्तो लोकप्रियताको निम्ति, भोलि चाहिँ मञ्चबाट कुर्लको निम्ति र स्थानीय निर्वाचनलाई लक्षित गरेर चाहिँ यो बजेट आएको छ। यो चाहिँ हुने खाने एउटा कर्मचारीहरूको लागि र केही नेताहरूको लागि मात्र चाहिँ यो बढी रकम छुट्याएको अवस्था चाहिँ छ।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ
हजुर मान्यज्यू नमस्कार, म खोटाङ पौवासेराबाट रुद्र विष्ट बोलेको।
हजुर नमस्कार। हजुर नमस्कार, धन्यवाद।
हामी नेपाली जनताले बुझेको कुरा नेपालमा कम्युनिस्ट विचारधारा भएका पार्टीहरूलाई र नेताहरूलाई विश्वास गरेका छन् जनताले। तर तपाईँहरू चाहिँ कम्युनिस्टले देश र जनताको हित गर्दा गर्दै तपाईँहरू चिरै चिरा भएर सानो सानो टुक्रा चोइटा भएर रहनुहुन्छ। तपाईँहरू एक ढिका भएर नेपालमा देश र जनताको हितका निमित्त काम गर्न केही सोच्नु भएको छ? यदि
भनिदिनुहोस्।
हजुर हजुर, यहाँले धेरै राम्रो प्रश्न राख्नुभयो, तर मूलतया कुरा के छ भनेपछि यहाँ अब यसको एउटा थ्योरी र एउटा दार्शनिक रूपमा हेर्ने हो भने विश्व कम्युनिस्टको इतिहासलाई नै चलाउनुपर्छ। समय कम होला, म त्यो चिराचिरा भएको किन हो भन्ने कुरामा चाहिँ विश्वमा चाहिँ दुईटा किसिमको कम्युनिस्टहरू छन्, एउटा पुँजीवादी कम्युनिस्टहरू, एउटा समाजवादी कम्युनिस्टहरू। त्यसले चाहिँ समाजवादी कम्युनिस्टहरू राष्ट्रवादी र अन्तर्राष्ट्रवादी हुन्छन्। अन्तर्राष्ट्रवादी खेमाको एउटाले चाहिँ लिडिङ गरिरहेछन् भने पुँजीवादीहरूको एउटा लिडिङ गरिरहेछन्। आजको अवस्था त्यही हो मुलुकमा, त्यसकै प्रतिफल चाहिँ नि यहाँहरूले देखिराख्नु भएको अवस्था छ। र अहिले चाहिँ के छ भने मुलुक र देशको लागि चाहिँ एकातर्फ हेर्नुपर्ने छ भने मुलुक र देशभित्र बस्ने एउटा तल्लो वर्गको शोषित वर्गको लागि नेतृत्व गर्नुपर्ने पनि र उनीहरूको निम्ति यो सरकार या यो संसद र यो फाँटबाट चाहिँ त्यस्ता कार्यक्रमहरू दिन सक्नुपर्ने पनि एउटा कम्युनिस्टहरूको चाहिँ एउटा प्राथमिकताको कुरो हो। त्यो फाँटबाट तिनीहरूको लागि कार्यक्रम लागू गर्न सक्नुपर्छ। यदि वाम सरकार यदि छ भने त्यस्ता किसिमको कार्यक्रमहरू अहिले आएको मैले देखा छैनन्। उच्च शिक्षाहरू चाहिँ निःशुल्क हुनुपर्ने, शिक्षाको लागि एउटा मानव संसाधनको विकासको निम्ति पनि त्यस्तो बजेट हिजोभन्दा चाहिँ शिक्षा क्षेत्रमा कम छुट्याएको अवस्था छ। आज यहाँहरूले विश्लेषण गर्नुपर्यो बुद्धिजीवीहरूले कि शिक्षा एउटा कुनै नागरिकले पनि प्राप्त गर्न सकेको अवस्था चाहिँ छैन र त्यो बजेटबाट त्यस्तो अवस्था छैन। पहिलो कुरा शिक्षा स्वास्थ्यको ग्यारेन्टी अवश्य रूपबाट वामहरूले चाहिँ गर्न सक्नुपर्छ र त्यसबाट कमी कमजोरी जुन भइरहेको छ केही हुने खाने र पुँजीवादीहरूकै निम्ति यो कार्यक्रम आयो।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता भित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
नमस्कार,
हजुर नमस्कार।
हजुर भन्नुहोस् त।
म रोहित दङ्गाल इटरीबाट।
हजुर नमस्कार।
सभासदज्यू, तपाईँहरू प्राय सभासदले उपलब्धि उपलब्धि भनेर भन्नुहुन्छ, फेरि गाली पनि गर्नुहुन्छ, खत्तम पनि भन्नुहुन्छ। तपाईँहरू प्रश्न हुनु पऱ्यो, उपलब्धि बढी छ कि कम छ, पहिलो कुरा। दोस्रो कुरो, हाम्रो सांसदले राजनीतिक पार्टीले पुरुषलाई महिला र महिलालाई पुरुष बाहेक केही बोल्नु पर्छ म गर्न सक्दिनँ। उदाहरण तपाईँलाई दिन्छु कि अहिले तपाईँ समानुपातिक सांसदहरूले के गरेका छन् भन्दाखेरि ब्याङ्कहरूमा आफ्नो कब्जाको लागि नीति बनाएर वाणिज्य ब्याङ्कमा सधैँ अधिकृत अध्यक्षबाट बस्ने पहिलो कुरा गर्ने त्यो खालको नीति बनाइरहेको छ। तपाईँको कहिले बोल्नु न। दोस्रो कुरो, तपाईँको डब्लुटिओमा भएको नेपाल 10 वर्षभन्दा बढी भयो, एउटा तपाईँको के भन्दाखेरि एन्टी डम्पिङ ट्याक्सको नियम बनाएको छैन। नियम चाहिँ गलत गलत नियम बनाएर फाइदा आफू लिने अनि जनता देशलाई केही नगरे। त्यसमा तपाईँ सांसदले चाहिँ सांसद हो कि के हो मैले बुझ्न सक्न गाह्रो, प्लिज प्रश्न पार्नु होला।
अब यहाँले प्रश्न राम्रो राख्नु भएको छ डब्लुटिओमा र अनि यो करको चाहिँ दायरामा र यस विषयमा र सांसदहरूले आफ्नो मात्रै सुविधा हेऱ्यो भन्ने कुरा राख्नु भएको छ। तर मूलतः यसमा के हो भने अधिकांश चाहिँ अहिले पार्टीहरूको चाहिँ दृष्टिकोणबाट नै विधेयक आउने र त्यसमा हाम्रो चाहिँ विरोध गर्दा रहँदा रहँदै पनि त्यो चाहिँ पारित हुने अवस्था छ। र हामी सांसदहरूले चाहिँ यस विषयमा चाहिँ बोलेका केही कुराहरू पनि आज लागू हुन सकेको अवस्था छैन, तर भोलि नितान्त रूपमा लागू होलान्। डब्लुटिओको लागि जहाँसम्म यहाँले भन्नुहुन्छ डब्लुटिओको अवस्थामा पनि र करको व्यवस्थामा पनि सांसदहरूले बोलेका छन्। केही लेफ्टिस्टहरूले चाहिँ त्यो कुरा चाहिँ आज लागू हुन सकेको अवस्था छैन। यो संसदको बनावट अहिले यहाँले देखिसक्नु भएको छ, विभिन्न कम्पोजिसन छ, विभिन्न कम्पोजिसनबाट आएको अवस्था छ। त्यसैले चाहिँ यसलाई तुरन्त चाहिँ लागू गर्न सकिएको छैन। तर यहाँले जुन विचार राख्नु भएको छ, धेरै लामो र गहिरो अध्ययन गरेर राख्नु भएको छ, त्यसतर्फ यहाँलाई म धन्यवाद दिन चाहन्छु र म त्यसलाई एउटा मार्गदर्शनको रूपमा पनि लिन चाहन्छु। यहाँले चाहिँ राम्रो प्रश्न उठाइदिनु भएको छ, धन्यवाद।
मान्यज्यू, फेरि पनि हामीसँग कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
म रामचन्द्र घिमिरे।
भन्नुहोस् त।
सांसदज्यू नमस्कार।
नमस्कार हजुर।
राजनीति भनेको के हो? राजनीतिले जनतालाई दिनुपर्ने चिज दिएको छ कि छैन भन्न चाहन्छु।
अब यहाँले धेरै कुरा राख्नुभयो। राजनीति भने जनताको प्रतिनिधि हुन्, प्रतिनिधि जनताको निम्ति काम गर्ने एउटा थलो संसद हो। त्यहाँ गएर आम जनताको लागि काम गर्नुपर्ने एउटा जनताको सेवकको रूपमा जनप्रतिनिधिहरू त्यहाँ गएका हुन्छन् र जनताको निम्ति काम गर्नुपर्ने अवस्था हो। र त्यो उसले चाहिँ यहाँ विकृति जस्तै आइरहेको छ, जुन उद्देश्यबाट चाहिँ राजनीति गर्नुपर्ने हो त्यो नभएर आज त्यसलाई विकृति र विकृत रूप चाहिँ नेपालमा र विभिन्न चाहिँ यो पुँजीवादी शासनहरूमा त्यस्तै अवस्था भइरहेको अवस्था छ। धन्यवाद।
फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो, म कमल सेन्चुरी कपनबाट।
हजुर भन्नुहोस् त।
नमस्ते अतिथिज्यू।
हजुर नमस्कार।
जस्तो तपाईँले अघि भनिराख्नुभयो समानुपातिक नराख्दा नि हुन्छ भन्नुभयो होइन? अब नेपाली जनताले चाहेको पनि त्यही हो।
होइन, मैले भनेको छैन।
तपाईँहरू समानुपातिक नराख्दाखेरि तपाईँहरू विरोध गर्नुहुन्छ र अर्को थ्रेसहोल्डको व्यवस्था गर्नुपर्छ भन्दा पनि तपाईँहरू विरोध गर्नुहुन्छ। र नेपाली जनताले कसरी बुझ्छन् भने थ्रेसहोल्डको व्यवस्था गर्दाखेरि तपाईँहरू जस्तो सभासद र तपाईँहरू जस्तै एउटा सानो पार्टीको चाहिँ चुलो जलाउने व्यवस्था नै हुँदैन भनेर नेपाली जनताले बुझ्यो भनेदेखि यो सही कि गलत?
म यहाँलाई के भन्न चाहन्छु थ्रेसहोल्डको बारेमा भने, नेपालमा राजनीति गर्नको निम्ति संसदमा जानको निम्ति थ्रेसहोल्ड भने एउटा ब्यारियर हो। आफ्नो विचारलाई आम जनतासित लगेर जनताबाट अनुमोदित भएर संसदमा जान पाउनु भने त्यो एउटा लोकतान्त्रिक अभ्यास हो। त्यसलाई चाहिँ कुनै थ्रेसहोल्ड या कुनै ब्यारियर लगाएर राख्नु हुँदैन। जनताको चाहनालाई, जनताको विचारलाई, आफ्नो विचारलाई जनताबाट अनुमोदित गराउन दिनुपर्दछ। जनतामाझ जान पाउने बाटो खुला हुनुपर्दछ भन्ने पहिला कुरा। त्यसकारणले चाहिँ थ्रेसहोल्ड राख्नु हुँदैन। जनताले उसको विचारलाई अनुमोदन नगर्यो भने त्यो पार्टीहरू संसदमा उपस्थित हुन सक्दैन।
मान्यज्यू, थ्रेसहोल्ड राख्दैमा तपाईँहरू जनताका बीचमा जानै नमिल्ने भन्ने त होइन नि त। तपाईँहरूले न्यूनतम मत ल्याउनु पर्ने, तपाईँहरूको मत देखाउनु पर्ने पो हो त। तपाईँलाई जानै हुँदैन, अब तपाईँलाई बार लगाइयो, छेक लगाइयो भन्ने त होइन।
र मैले त्यहीँनिर कुरा गरेको छु। यहाँहरूलाई मैले भन्नु खोजेको कुरा के हो भने, थ्रेसहोल्ड लगाउनुको अर्थ के हो भने, त्यो थ्रेसहोल्डमा चाहिँ के हुन्छ भने जनतासित जान नपाउने, कुनै यो जनताका चाहिँ अभिमतहरूलाई चाहिँ लिन नपाउने थ्रेसहोल्ड एउटा तिगडम हो। त्यसले थ्रेसहोल्डलाई राख्नु हुँदैन र जनतामा आफ्ना विचारहरूलाई सोझो रूपबाट राजनीतिक पार्टीहरूले राख्न पाउनुपर्छ र दलहरूलाई प्रतिबन्ध लगाउनु हुँदैन। पहिलो कुरा यो हो। यदि थ्रेसहोल्ड राख्यो भने थ्रेसहोल्डको आधारबाट के हुन्छ भने भोलि जनताले चाहिँ राजनीतिक दलहरूले जनतामा जाने बाटोहरू चाहिँ अवरुद्ध हुन्छन्, बेरियर लाग्छ। त्यस कारणले त्यो गर्नु हुँदैन मैले यहाँनिर भने। अनि दोस्रो कुरो चाहिँ के हो भने, सङ्ख्याको आधारमा यदि चाहिँ तपाईँ तोक्नुहुन्छ भने त्यो सङ्ख्यालाई मिट गर्ने चाहिँ मत यदि पाउन सकेन भने आफैमा चाहिँ त्यो थ्रेसहोल्ड चाहिँ स्वतः चाहिँ त्यहाँ लागेको अवस्था हुन्छ। यदि त्यो प्राप्त गर्न सक्यो र त्यसबाट चाहिँ जान सक्यो भने त्यहाँ चाहिँ उपस्थिति चाहिँ त्यसको हुनुपर्दछ। त्यसलाई मान्यता जनताको विचारलाई चाहिँ कुठा जनताको विचारलाई प्रतिबन्ध लगाउन मिल्दैन भनेर हामी त्यसरी बोलेका हौँ।
हजुर मान्यज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ।
हजुर हजुर, मेरो पनि विचार राख्ने नेपाल कम्युनिस्ट पार्टी संयुक्तको विचार चाहिँ यहाँको लोकप्रिय चाहिँ मिडियाबाट राख्न दिनुभएकोमा यहाँलाई पनि धन्यवाद।
हजुर आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले नेकपा संयुक्तका सांसद जयदेव जोशीसँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय बुकेश महर्जन अनि अनिस साकेका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।